नमस्कार। युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा युवासँग सम्बन्धित विभिन्न नीति, योजना, युवा विकासका कार्यक्रम, मन्त्रालयको गतिविधि र स्वरोजगार तथा उद्यमशीलताको क्षेत्रमा सफल युवा व्यवसायीहरूको सङ्घर्ष र सफलताको कथा प्रस्तुत गर्ने गर्दछौँ। हामीले कार्यक्रममा बेला बेलामा युवा तथा खेलकुद मन्त्रालय र यस मातहत रहेका विभिन्न निकायका गतिविधिहरू पनि प्रस्तुत गर्ने गरेका छौँ। अबको प्रस्तुतिमा भने मन्त्रालयको गतिविधि समेटेर तयार पारिएको यो रिपोर्ट। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले प्रदेश सरकारले लगानीको प्रतिफल आउने गरी खेलकुद क्षेत्रमा काम गर्न आग्रह गर्नुभएको छ। युवा तथा खेलकुद सम्बन्धी विषयगत समितिको आइतबार बसेको बैठकमा मन्त्री श्रेष्ठले प्रदेश सरकारले खेलकुद क्षेत्रमा सामाजिक र आर्थिक प्रतिफल प्राप्त गर्ने गरी काम गर्न आवश्यक रहेको बताउनु भएको हो। युवा र खेलकुदलाई व्यावसायिक र प्राज्ञिक बनाउँदै आत्मनिर्भरतातर्फ लान मन्त्रालयले काम गरिरहेको पनि उहाँले बताउनुभयो।
हामी नीति तथा कार्यक्रम बजेटको पूर्व सन्ध्यामा हुँदाखेरि हामी पछि प्रदेश सरकार बिजी हुन्छ, प्रदेश सरकारपछि स्थानीय सरकार बिजी हुन्छ। सिद्धान्त तथा प्राथमिकता अनुसार नीति तथा कार्यक्रम नबन्ने, नीति तथा कार्यक्रम अनुसार बजेट नबन्ने, बजेट अनुसार कार्यान्वयन, यो एउटा चाहिँ कस्तो खालको हाम्रो प्रशासनिक राजनीतिक रोग भयो भनेदेखि त्यसले गर्दाखेरि एकदम कन्फ्युजन पनि क्रिएट गर्दो रहेछ क्या। अब अहिले नै हामीले पुनरावलोकन चाहिँ के पनि गर्दैछौँ भन्दा हाम्रो ऐन अनुसार विनियमहरू अथवा कार्यविधिहरू भइरहेछ कि छैन भन्ने पनि हाम्रो एकदम रुचिका विषय भएको छ चारैवटा हाम्रो निकायहरूमा पनि के। त्यसले चाहिँ के रहेछ भन्दा स्पिरिट किल गर्दो रहेछ कि, त्यसले मर्म किल गर्दो रहेछ कि। हामी राजनीतिक नेतृत्व भने त अहिलेको यो स्वरूपमा त हामी त स्पिरिट र मर्म बोकेर आएका हो नि त। मन्त्रीजीले त त्यहाँ गर्दाखेरि स्पिरिट के छ, जनभावना के छ भन्ने इम्प्लिमेन्टेसन गर्नलाई यो संरचना गर्ने हो नि त, होइन? अब हुने त्यहाँ प्रदेशको लगानीहरूको पनि प्रतिफल चाहिँ खोजौँ। राज्यको लगानी भएपछि त प्रतिफललाई अहिले एकदम सामान्य हिसाबमा दुईवटा खोजौँ। यसले सामाजिक प्रतिफल के ल्यायो, सहिष्णुताका, सद्भावका, अर्को भनेको यसले आर्थिक कसरी ल्यायो भन्ने कुरा पनि गरौँ। योपालि युवा तथा खेलकुद मन्त्रालयले खेलकुदलाई युवालाई चाहिँ अलिकता व्यावसायिक पनि बनाउने, अलिकता प्राज्ञिक पनि बनाउने सोचहरू बनाएको छौँ। त्यसले गर्दा हामीले विश्वविद्यालयहरूसँग चाहिँ एमओयुहरू पनि साइन गरे र एकाडेमी र रिसर्च सेन्टरका लगानीहरू पनि गरेका छौँ। हजुर, हामी सबै अहिले त टिभी इन्टरनेटको जमाना, खेलाडीहरू आत्मनिर्भर भए हेर्नु त बाहिरको देशहरूमा त्यो कमाइ हेर्नुहोस् त, ती पूर्वाधारहरू अहिले निजी क्षेत्रले ओन गरेहरू हेर्नुहोस् त। अलिकता हाम्रो पनि प्रदेशले पनि त्यो चाहिँ कतै न कतै सैद्धान्तिक हिसाबमा चाहिँ लाने, प्राज्ञिक र व्यावसायिक बनाउने, खेलपट्ट पनि करियर छ भन्ने कुरा के।
बैठकमा युवा तथा खेलकुद मन्त्रालयका सचिव सुमनराज अर्यालले खेलकुदलाई राष्ट्रिय एकता, आर्थिक तथा सामाजिक विकास र पर्यटन लगायतसँग जोडेर लग्न पर्ने बताउनुभयो।
हामीले बनाएका धेरै पूर्वाधारहरू चाहिँ अब सेतो हात्तीको रूपमा चाहिँ नरहुन् भन्ने कुरामा हामी चाहिँ सतर्क हुनैपर्छ र जसले गर्दाखेरि सेतो हात्ती नहोस् र हामीले खेलकुद पूर्वाधार र खेलकुदमा गरेको लगानी लगायत युवा विकासमा गरेको लगानीबाट कम्तीमा पनि राज्यले 8-9 वर्षमा चाहिँ यो कुरा अनुभूत गरोस् भन्ने किसिमको चाहिँ विषयवस्तुहरूमा चाहिँ म राख्न चाहन्छु। एउटा खेलकुद र चाहिँ राष्ट्रिय एकता बिचको अन्योन्याश्रित सम्बन्ध छ, त्यो विषयलाई कसरी हेर्ने त्यो विषय खेलकुदबाट हामीले हेर्नु पर्यो। खेलकुद र आर्थिक सामाजिक विकास अत्यन्त महत्त्वपूर्ण छ, हामीले त्यो विषयवस्तु हेर्नु पर्यो। खेलकुद र हाम्रो चाहिँ कूटनीति व्यवस्थापन त्यो पनि धेरै इम्पोर्टेन्ट छ, त्यो विषयवस्तु भयो। खेलकुद र पूर्वाधार निर्माण आफैमा त्यो महत्त्वपूर्ण विषय छ। खेलकुद र पर्यटनको कुराकानी भएको छ।
राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा आएपछि दोस्रो पटक संघीय सरकारले प्रदेशका मन्त्री र सचिव सहितको विषयगत समितिको बैठक राखेको हो। युवा तथा खेलकुद मन्त्री श्रेष्ठको अध्यक्षतामा भएको विषयगत समितिको बैठकमा 7वटै प्रदेशका खेलकुद मन्त्री तथा प्रतिनिधि र सचिवहरूको सहभागिता रहेको थियो। यसैबीच बैठकमा उहाँहरूले खेलकुद र युवासँग सम्बन्धित विभिन्न विषयहरूमा आफ्नो धारणा राख्नु भएको थियो।
तिनटै सरकार, स्थानीय सरकारको प्रत्येक ओडामा खेल मैदान हुनुपर्छ भन्ने छ हाम्रो नेपाल सरकारको नीति कार्यक्रममा र प्रत्येक माध्यमिक विद्यालयमा खेलकुद मैदानहरू हुनुपर्छ भन्ने छ। एउटा पालिक स्थानीय तहमा ठुलो रङ्गशाला हुनुपर्छ भन्ने छ। तर मलाई लाग्छ सङ्घीय सरकारले अहिलेसम्म त्यसका लागि त्यो तिनवटै कुराका लागि कुनै बजेटको व्यवस्था गरे जस्तो मलाई लाग्दैन।
क्रिकेट लगायतको खेलहरूमा जसरी नेपाली खेलाडीहरूले प्रगति गरिरहेका छन्, त्यसको एउटा चाहिँ जुन किसिमको उचाइ छ त्यसलाई खस्कन त हामीले दिन भएन, झन् बढी उचाइमा पुर्याउनु पर्ने दायित्व चाहिँ नि नेपाल सरकारको छ।
जिल्ला खेलकुद विकास समितिको संरचनालाई प्रदेश अन्तर्गतको संरचनाले उपयोग गर्न दिने गरी पत्राचार गरिदिनु भए अति उपयुक्त हुन्थ्यो।
यो पटक चाहिँ पक्कै पनि त्यस्तो हुने छैन। कम्तीमा पनि 50% सङ्घीय सरकारबाट आउनेछ र 50 नै हुन सकेन भने पनि 1/3 चाहिँ हामीले प्राप्त गर्नेछौँ भन्ने चाहिँ मैले अनुरोध गरेँ।
अब यो कसरी जान्छ त? अब त्यो के डिपिआरलाई रोपेर थाती राख्ने हो कि? यसको कुरो राम्रो बुझाबुझ भएन। यहाँ खेलकुद परिषदका सचिवज्यू यहीँ हुनुहुन्छ, यसको बारेमा जानकारी मैले लिन खोजेँ।
कार्यालय अनि यो सङ्घीय कार्यालय समानान्तर तरिकाले चल्ने कुरालाई अविलम्ब बन्द गर्नुपर्छ। यसले साधन स्रोतको मिसयुज, दुरुपयोग र सँगसँगै त्यो पूर्वाधारहरूको संरक्षण पनि गर्न नसकेको अवस्था छ।
हामीले जे चाहिँ पूर्वाधारमा काम गरिरहेका छौँ त्यसको चाहिँ बजेट चाहिँ हामी व्यवस्थापन गर्छौँ, पूर्वाधार पुरा गर्छौँ, भौतिक पूर्वाधार। तर चाहिँ खेल सञ्चालनका लागि जुन चाहिँ यो चाहिँ स्थानीय यातायात र त्यसपछि आवासको छ, यसको म्यानेजमेन्टको चाहिँ रोल चाहिँ हामी चाहिँ गर्न सक्छौँ, तर चाहिँ आर्थिक दायित्वको विषय चाहिँ हामीलाई चाहिँ गाह्रो छ।
सबै प्रदेशले चाहिँ खेलकुदको क्षेत्रलाई चाहिँ म्याक्सिमम बजेट तपाईँहरूले चाहिँ परिचालन गरिरहनु भएको छ। तर अझ पनि मलाई छ अहिले पूर्वाधारको कुरा गर्दै गर्दाखेरि धेरै ठाउँमा चाहिँ स्टेडियमहरू बनाउने कुरा, विभिन्न कभरहरू बनाउने कुरा चाहिँ स्थानीय अथवा प्रदेशले चाहिँ कामहरू गरिरहेको छ।
यो आवश्यकताका आधारमा विकासलाई अगाडि बढाउने हो कि पहुँचका आधारमा बढाउने हो भन्ने कुरालाई चाहिँ अब हामीले छलफल गर्नुपर्छ र यो पहुँचको आधारमा विकास गर्ने कुरालाई हान्न सकिएन भने एक दुईवटा टुर्नामेन्ट त गरौँला हामीले, तर परिणाममुखी चाहिँ खेलकुद जगतभित्रको विकास गर्न सक्दैनौँ भन्ने छ।
युवा र खेलकुद क्षेत्रबाट रेभेन्यू के गर्न सकिन्छ भन्ने कुरा सोच्नु पर्यो। पहिला हामीले सोच्नुपर्ने के छ भने हाम्रो मन्त्रालयमा गर्ने गतिविधिबाट के केबाट राजस्व निकाल्न सकिन्छ, राज्यका हरेक मेकानिजम त्यो सोच्ने हो भने अगाडि बढ्न सकिन्छ।
विषयगत समितिको बैठकले छलफलमा उठेका एजेन्डालाई अन्तिम रूप दिँदै 8 बुँदे निर्णय पारित गरेको छ, जसमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2081 र प्रथम पारा राष्ट्रिय खेलकुद प्रतियोगिता प्रस्तावित समयमा नै सम्पन्न गर्न सरकारलाई अनुरोध गर्ने, खेलकुद पूर्वाधारको निर्माण, व्यवस्थापन र सञ्चालनको संघ, प्रदेश र स्थानीय तहमा वर्गीकरण गरी स्वामित्व हस्तान्तरणको लागि प्रदेश सरकारसँग समन्वय गर्ने लगायत रहेका छन्। आज हामी यहाँहरूलाई लग्दैछौँ मोरङ जिल्ला। मोरङका फिप्राज लिम्बू पशुपालन गर्नुहुन्छ। पेसाले पत्रकार, उहाँ आर्थिक उपार्जन र स्वरोजगार बन्नका लागि यो व्यवसायमा लाग्नु भएको हो। अबको प्रस्तुतिमा उहाँको स्वरोजगार यात्रा। कार्यक्रम युवा सरोकारको छायाङ्कनका लागि हामी देशका विभिन्न ठाउँहरू पुग्यौं। काठमाडौँ, भक्तपुर र ललितपुर लगायत देशका अन्य भूभागहरू गुल्मी, कञ्चनपुर, कास्की, सुर्खेत र काभ्रेपलाञ्चोक जिल्लाहरूमा हामी पुगेका छौँ। यसरी विभिन्न जिल्लाहरू पुग्दा धेरैभन्दा धेरै युवाहरू स्वरोजगार र उद्यमशीलतातर्फ उत्प्रेरित भएको पायौँ। गाई, भैँसी, कुखुरा, बाख्रा पालन तथा तरकारी खेती र अन्य उद्यम गरेका युवाहरूसँग हामीले भेट्ने मौका पायौँ। ती युवाहरू कोही बिल्कुल नयाँ क्षेत्रबाट सङ्घर्ष गर्दै आएका अनि कोही आफ्नो अभिभावकले गर्दै आएको कामलाई व्यावसायिक रूप दिई स्वरोजगारमा लागेका। समग्रमा देशको आर्थिक समृद्धिमा हातेमालो गरिरहेका यी युवाहरू उत्प्रेरणाका स्रोतहरू हुन्। मानसिक स्वास्थ्य जसरी अहिले जल्दो बल्दो विषय बनेको छ र यो युवासँग जसरी जोडिएको छ, यसमा केही भूमिका युवाको व्यावसायिक जीवनका सफलता र असफलतासँग पनि जोडिएको छ। व्यावसायिक प्रतिस्पर्धाको यो विश्वव्यापी युगमा युवाहरू व्यावसायिक रूपमा सफल हुन चाहन्छन्। यस्तोमा केही युवाहरू अरूको देखासिकी गरी व्यवसाय सुरु गर्छन् भने केही घन अध्ययन, बजारको राम्रो ज्ञान, समयको लगानी र अझ महत्त्वपूर्ण पक्ष धैर्यता र लगनका साथ व्यवसाय सुरु गर्ने गर्दछन् र हामीले भेटेका धेरै युवाहरू दोस्रो बुँदामा पर्नुहुन्छ। करिब 40% युवा रहेको देश हो नेपाल अनि युवा शक्ति नै देश विकासको मूल आधार हो। त्यसैले पनि राज्य अहिले युवामाथि लगानी गर्न उत्सुक छ र दत्तचित्त पनि। युवाका लागि बनेका विभिन्न नीति, योजना तथा कार्यक्रमहरू यसैको एक उदाहरण हो। युवाहरूको जोश र जाँगर मर्न नदिन, बरु त्यसलाई अझ तेज बनाउन यतिले मात्रै नपुग्ने युवाहरू बताउँछन्। युवाहरूको चाहना आर्थिक समृद्धिको गन्तव्यमा देशलाई पुर्याउन युवाको भूमिकालाई राज्यले यथोचित मार्गनिर्देश गर्न आवश्यक छ। युवालाई स्वरोजगार र उद्यमशील बनाउन राज्यको अभिभावकीय भूमिकाको खोजी र आशामा युवाहरू छन्। अनि यता राज्य सकारात्मक भावना र ऊर्जा भएका लगनशील र मेहनती युवाहरूको खोजीमा छ। अब नीति निर्माण तथा योजनाकर्ता र सृजनशील युवाहरूको जोड नै अन्ततः देशको समृद्धि हो। यही उद्देश्य बोकेको कार्यक्रम युवा सरोकार राज्य र युवाका लागि पुल बनेको छ। त्यसैले त कार्यक्रम छायाङ्कनका लागि हामी पुगेका सबै ठाउँ र युवालाई हामी सोध्ने गर्दछौँ, देश विकासमा युवाको भूमिका के हुनुपर्छ र यसमा राज्यको लगानी किन र कसरी आवश्यक छ। यसैबीच आजको श्रृङ्खलामा हामी मोरङ पुगेका छौँ। मोरङका फिपराज लिम्बू पशुपालन गर्नुहुन्छ। पेशाले पत्रकार, उहाँ पत्रकारिता सँगसँगै अहिले पशुपालन पनि गर्नुहुन्छ। पशुपालन फिपराज लिम्बूका लागि स्वरोजगार बन्ने अवसर हो। त्यसैले त पत्रकारिताका साथसाथै पशुपालनमा उहाँ मेहनत लगाएर काम गर्नुहुन्छ। उमेरले 35 वर्ष कटेका उहाँ यसमा आफ्नो भविष्य देख्नुहुन्छ। त्यसैले त भर्खरै पशुपालन सुरु गर्नुभएको उहाँ यसलाई अझ व्यावसायिक बनाउन चाहनुहुन्छ। आजको श्रृङ्खलामा उनै फिपराज लिम्बूसँग हाम्रा प्रतिनिधि मोहन मानन्धरले कुराकानी गर्नुभएको छ। अहिलेको प्रस्तुतिमा सोही कुराकानी जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ।
पेसा चाहिँ मेरो पत्रकारिता अनि साथमा चाहिँ अहिले पशुपालनतिर उन्मुख छु।
यो चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
मैले परम्परागत हिसाबले चाहिँ पहिलेदेखि नै लागेको हो। अहिले मैले चाहिँ सुरुवात चाहिँ युवा तथा साना स्वरोजगार कोषबाट गएको मङ्सिर 9 गते ऋण लिएँ 1 लाख रुपियाँ। त्यस पछाडि चाहिँ मैले भैँसी, बाख्रा, बङ्गुर यस्तो पालन सुरुवात गरेको हुँ।
ऋण लिनलाई 1 लाख रुपियाँ ऋण लिनलाई पनि युवा तथा साना स्वरोजगार यो उसबाट चाहिँ कतिको झन्झट भयो तपाईँलाई?
झन्डट भएन, सजिलै पाएँ। लर्ड बुद्ध सहकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेड पथरी सन्सरे 2 मोरङको म सेयर धनी हुँ। त्यही सहकारी संस्थाले चाहिँ एउटा नोटिस जारी गरेको थियो, युवा तथा साना स्वरोजगार कोष मार्फत चाहिँ ऋण प्रदान गर्ने भन्ने खालको। अनि त्यसमा चाहिँ मैले एप्लिकेसन दिइसके पछाडि उहाँहरूले चाहिँ ऋण प्रदान गर्नुभयो र मैले थालेको हो।
अनि जस्तो यो पशुपालन नै गर्नुपर्छ भनेर चाहिँ सोच कसरी आयो?
अब म घरमै बस्ने भएको हिसाबले चाहिँ अब पत्रकारितामा समय पनि दिनुपर्छ अनि साथमा उब्रेको समय पनि मिल्ने भएको हुनाले चाहिँ समय चाहिँ दिन सकिने, बिहान बेलुका दिन सकिने भएको हुनाले चाहिँ पशुपालनतिर म लागेको हुँ।
अनि लगानी कति थियो पहिले सुरुमा चाहिँ, कति कति लगानी गर्नुभयो तपाईँले?
सुरुमा अब 1.5 लाख ओभर मेरो लगानी हो। अहिले 1 लाख एराउन्ड चाहिँ अब कोषबाट मैले लोन अनुदान पाएँ। अब यसलाई चाहिँ अब बढाउँदै लाने भन्ने छ। एकैचोटि धेरै नगर्ने, सानोबाट अनुभव लिने अनि अनुभव लिइसके पछाडि अब त्यहीबाट चाहिँ फैलाउँदै जाने भन्ने मेरो चाहिँ योजना छ।
अनि यसबाट के आम्दानी कतिको छ त अहिले? आम्दानी सुरु भएको छ?
अहिले तत्कालमा आम्दानी छैन, लगानी मात्रै छ। मैले 7-8 महिना भयो बाख्रा, भैँसी र सुँगुर खरिद गरेको। अनि त्यस पछाडि चाहिँ अहिले अब उत्पादन चाहिँ दिएको छैन भनौँ न। त्यसले बच्चा जन्माएर त्यो पनि हुर्किसके पछाडि बेचेर मात्रै आम्दानी दिने हो।
समस्याहरू के छन् त यो यसरी गर्दाखेरि तपाईँहरूलाई के चाहिँ देख्नुहुन्छ त?
समस्या चाहिँ अब म गाउँमै बस्ने भएको हुनाले अब घाँसहरू पाइहालिन्छ, डाले घाँस, भुइँ घाँस पाइन्छ, त्यति साह्रो समस्या छैन। अब कहिलेकाहीँ चाहिँ अब पशु चौपायाहरूलाई चाहिँ अब रोगहरू लाग्छ, अनि त्यसको चाहिँ जोखिम चाहिँ छ, त्यसको जोखिम छ। अनि त्यो कसरी हामीले औषधि उपचार गर्ने, अब कस्तो कस्तो लक्षण देख्दा के रोग लागेको भन्ने चाहिँ थाहा छैन। त्यही भएर मैले पशु प्राविधिकसँग सोधेर औषधिहरू गरिरहेको छु।
जस्तै अब यो आफै स्वरोजगार हुनुभएको छ होइन, आफै अब भैँसी पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ, त्यो हुनु र चाहिँ अरू काम गर्नुमा कतिको फरक हुँदो रहेछ?
फरक त फरकै छ। अब अहिले मैले पालिरहेको चौपायाहरूबाट चाहिँ मैले बिहानदेखि बेलुकी समय दिनुपर्छ र अब त्यो पनि निरन्तर दिनु पर्दैन नि त। त्यसो भएको हुनाले अहिले चाहिँ बिहान बेलुका अलिक बढी बिचमा चाहिँ अब सार्ने, पानी दिने, खोले दिनेहरू काम हुन्छ। अनि यता पनि समय दिन भ्याइरहेको हुन्छ, उता पनि त्यो समय त्यसरी म्यानेजमेन्ट गरिरहेको छु।
यो जस्तै अरूको ठाउँमा रोजगारी गरेको भए फाइदा हुन्थ्यो कि यसमा चाहिँ फाइदा जस्तो लाग्छ अहिले?
अहिले त मलाई चाहिँ के लाग्छ भने अहिले जे भने पनि, सानो भने पनि ठुलो भने पनि आफूले नै गरेको काम त्यहाँबाट प्राप्त चाहिँ उपलब्धिबाटै म सन्तुष्ट हुन्छु। अरूकोबाट भन्दा नि आफूले आफ्नो स्वरोजगार भएर नै काम गरेरै म बढी चाहिँ सन्तुष्ट मिलेको छ।
अब अहिले चाहिँ धेरै युवाहरू चाहिँ होइन यहाँ रोजगारी पाएन भनेर विदेश जानुहुन्छ नि, तपाईँले चाहिँ त्यस्तो सोच बनाउनु भएको छ कि छैन?
म अहिले 37-38 वर्ष पुगेँ होला। मैले पासपोर्ट पनि बनाएको छैन। यसको मतलब म विदेश गरेर श्रम गरेर होइन कमाउँछु भन्ने हिजो पनि सोचेको छुइनँ, अहिले पनि सोचेको छैन। म चाहिँ अहिले चाहिँ यहीँबाट स्वरोजगारबाटै आफू स्वरोजगार पहिलो हुने अनि त्यस पछाडि क्रमशः बढाउँदै लाने भन्ने मेरो योजना छ।
अनि सम्भव छ देख्नुहुन्छ त अहिले?
म चाहिँ अब सधैँ सकारात्मक सोच्ने भएको हिसाबले सम्भव छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसै धेरै युवाहरू चाहिँ होइन यहाँ राम्रै कमाउने भयो भने पनि विदेश जान्छन् नि, उनीहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूको अब रहर बाध्यता के हुनसक्छ उहाँहरूको कुरा रह्यो, तर जति गाउँमै बसेर अर्थात् आफ्नो स्वदेशमै बसेर स्वरोजगार भएर गरेको चाहिँ आम्दानी अब सन्तुष्ट त्यो विदेशकोबाट चाहिँ मिल्दैन। त्यसो भएको हुनाले हामी एउटा उमेर भइन्जेलसम्म बाहिर रहे पनि भरसक चाहिँ अब स्वदेशमै बसेर स्वरोजगार भएर आफ्नै देशमा कर्म गर्न हुन म तमाम युवाहरूलाई म अनुरोध गर्न चाहन्छु।
जस्तै अब यसको लागि चाहिँ सरकारले के गर्नुपर्छ जस्तो लाग्छ त, जस्तै युवाहरूलाई यहीँ टिकाउनको लागि?
युवाहरूलाई टिकाउनुको निम्ति सरकार खास गरी अलिक गम्भीर हुनुपर्छ। अहिले चाहिँ दिनानुदिन अब हरेक हिसाबले, अब पढाइको हिसाबले, श्रमको हिसाबले ब्रेन ड्रेन भइरहेको छ। बाहिर बाहिर देशमा हजारौँको सङ्ख्यामा दिनमा मान्छेहरू, युवा साथीहरू बाहिर गइरहनु भएको छ। यस भएको हिसाबले चाहिँ अब म युवा साथीहरूलाई चाहिँ अब स्वदेशमै बसेर अब काम गर्न सकिन्छ, स्वदेशमै बसेर उदाहरणीय हिसाबले चाहिँ केही न केही गर्न सकिन्छ। अब बाहिर जानुभन्दा अब यहीँ स्वदेशमै कर्म गर्नुपर्छ, ताकि हामी जस्तै युथ साथीहरूलाई चाहिँ स्वरोजगार भएर चाहिँ अरूलाई पनि हामी प्रेरणादायक हिसाबले चाहिँ केही लेसनहरू हामीले दिन पनि सकिन्छ। अब तर शिक्षित युवाहरू अब दिनादिन बाहिर गइरहेको हुन्छ। अब सरकारले चाहिँ युवाको निम्ति चाहिँ पोलिसी निर्माण गर्नु जरुरी छ।
अब केही गर्न चाहन्छु भन्ने युवाहरूलाई सरकारले चाहिँ कमसेकम तालिमको व्यवस्था गर्नुपर्छ। अनि त्यस पछाडि तालिम दिइसके पछाडि त्यो इच्छुकहरूलाई जो चाहिँ इच्छा भित्रदेखि जागेको छ उनलाई चाहिँ सकिन्छ प्राविधिक सहयोग गरेर, होइन भने अब अनुदानहरू ऋण सहयोगहरू गरेर पनि त्यसरी गर्यो भने सरकारले एकदमै राम्रो हुन्छ। तर त्यो गरिरहेको छैन युवाहरू, त्यही भएर चाहिँ देश छोडेर पलायन भइरहेको छ। युवाहरूले चाहिँ छानेर छानेर तालिम दिएर स्वरोजगार बनाउनुको निम्ति गर्नुपर्ने सम्पूर्ण काम चाहिँ सरकारले दियो भने राम्रो हुन्छ। अब ऋण सुविधाहरू दियो भने होइन अझ राम्रो हुन्छ। अनि त्यस पछाडि पनि व्यवसाय सुरु भइसके पछाडि बिचमा चाहिँ साह्रो गाह्रो अप्ठ्यारो प्राविधिक समस्याहरू केही छ भने सरकारले चाहनुभयो भने त सक्छ नि त, सहयोग गर्न सक्छ, त्यो गरिरहेको छैन। यी सबै कुराहरूमा चाहिँ सरकार चाहिँ खास गरी अलिकति गम्भीर हुनुपर्छ। अब तीन तहको सरकार छ, तीन तहको सरकार मध्ये चाहिँ अब स्थानीय सरकार अलिक प्रदेश सरकार चाहिँ अलिक बढी चाहिँ युवालाई नै फोकस गरेरै बजेटिङै गरेर नि तपाईँको 10 वर्ष 15 वर्ष 20 वर्ष प्लानै गरेर योजना गरेर चाहिँ सरकार आफैले पनि इन्डस्ट्री खोल्न पनि सक्यो, होइन भने युवाहरूलाई चाहिँ इन्डस्ट्री खोल्नको निम्ति अर्थात् स्वरोजगार हुनुको निम्ति एउटा वातावरण तयार पार्यो भने अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तै तपाईँले अब यो भैँसी र चारवटा बाख्रा गर्नुभएको छ, जम्मा 1 लाख रुपियाँ मात्रै पाउनु भएको छ होइन। अब यसलाई चाहिँ अलिकति धेरै दिएर चाहिँ ठुलो अलिकति उसमा चाहिँ गर्ने सोच छ कि छैन तपाईँको?
सोच छ मेरो। अब यो अब 1 लाख त अब अचारो पनि भएन होइन। अनि मैले त्यसको चाहिँ अब 3वटा बाख्रा थियो, अहिले 6वटा भयो 3वटा पाएपछि। अब यसले त अब सामान्य हिसाबले अहिले गरे पनि यो चाहिँ अलिक बढी थप रकम भयो भने चाहिँ पाइयो भने चाहिँ अलिक बृहत गर्ने सोच छ। अब त्यो अब तथापि पनि अहिले पाएको रकमले बाट पनि एउटा बिउ पुँजीको रूपमा होइन मैले चाहिँ अब लगानी गरिरहेको छु। अझ थप हुँदा त अत्यन्तै राम्रो भयो, अलिकति बढाउन सकिन्छ, केही न केही गर्न सकिन्छ नि त। अहिले माउ बाख्रा पठेक्टे बाख्रा किनेको छु होइन, मलाई बोकाको आवश्यकता छ, त्यो अलिक बढी मूल्य पनि पर्छ। अहिले यो सिरोही जातको चाहिँ यो अलिकति उन्नत जातको बाख्रा रहेछ, अब केजीको 1500 हिसाबले लगभग 30,000 एराउन्डमा त्यो एउटा बाख्राले लगानी गरेको छु होइन। अब बोका किन्नलाई, त्यही बोका किन्नलाई प्योर त्यही सिरोही जातको बोका किन्नलाई अब दाम हेरेर लाख रुपियाँ त्योभन्दा माथिको पनि पाइँदो रहेछ कि। अब वर्षको अलिक बढी रकम भयो भने चाहिँ एउटा बोका अर्थात् बाख्राहरू थपेर अर्थात् भैँसी पनि अरू थपेर सुँगुर थपेर चाहिँ अलिक बढी होइन भोल्युममा सङ्ख्यामा चाहिँ गर्ने मेरो इच्छा चाहना छ। अब अहिले चाहिँ अब यसैबाट गरिरहेको छु। अब थप रकम आयो भने चाहिँ म त्यसरी अलिकति बढाएर लाने र यो खोरहरू अलिक व्यवस्थित गर्ने होइन, अनि गोठहरू अलिक व्यवस्थित गर्ने पनि उ छ मेरो छुट्टै ठाउँमा।
फिप्रास लिम्बू एक प्रतिनिधि पात्र। यसरी नै आर्थिक उपार्जनसँगै व्यावसायिक सफलताका लागि युवाहरूको दौड जारी छ। यस्तोमा राज्यले युवा मैत्री कार्यक्रमहरू धेरैभन्दा धेरै ल्याउन जरुरी छ। अनि पो त आर्थिक उन्नति, प्रगति र आफूसँगै देशको समृद्धिमा लागेका युवाहरूको दौडमा हुन सक्ने जोखिम न्यूनीकरण हुन्थ्यो। अर्थात् युवा उद्यमी, व्यवसायी तथा नवप्रवर्तनकारी युवाहरू अभिभावक रूपी राज्यको साथ र सहयोग पाएर स्वरोजगार तथा उद्यमशीलताको यात्रामा उत्प्रेरित हुन्थे र सफल पनि। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। यो कार्यक्रम यहाँहरूले हरेक शनिबार बिहान 9 बजे हेर्न सक्नुहुनेछ। यसका साथै यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको युट्युब च्यानल, मोबाइल एप र वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। अर्को साता यस्तै विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।